इटहरी काण्ड चाहिँ एउटा महिला हिंसा विरुद्ध निस्केको आवाज हो। एउटा महिला घरभित्र बसिराखेर म अन्यायमा परेको छु, अत्याचारमा परेको छु, मलाई गाह्रो भएको छ, अप्ठ्यारो परेको छ, वर्षौँदेखि यो सब चिजहरू सामना गरेर बसेको छु, म चाहिँ अब चाहिँ बाहिर निस्कन चाहन्छु भनिराख्दाखेरि उहाँको आवाजलाई सार्वजनिक गरिएको मात्रै हो। उहाँको आवाजलाई हामी सबैले मिलेर बाहिर निकालेको मात्रै हो। अनि यसमा चाहिँ यसको विरुद्धमा चाहिँ एउटा भ्रमपूर्ण भिडियो र स्ट्याटस सार्वजनिक भएको रहेछ। परिवार टुक्राउने हिसाबले अनि परिवार बिगार्ने हिसाबले षड्यन्त्र हुँदैछ यहाँनिर भनेर निकालेको एउटा स्ट्याटस र भिडियो पनि मैले देखेँ। तर यो सब चिजहरूले के पनि फरक पार्दैन। यो सब चिजहरू चाहिँ एकदमै सरासर गलत हो। र जति पनि नेपाल अधिराज्यभरि रहनु भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, खुलेर उहाँलाई सपोर्ट गर्नुहोला, साथ गर्नुहोला। उहाँ चाहिँ मेरो स्वयं कान्छी फुपू हुनुहुन्छ, उहाँ इटहरीवासी हुनुहुन्छ। इटहरीवासी भएको नाताले गर्दा जति पनि इटहरीमा रहनुहुने दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू सबैजना कसैको डर, धम्की र त्रासमा नपरिकन उहाँलाई चाहिँ खुलेर साथ गर्नुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। र इटहरीमा रहने जति पनि महिला अधिकारकर्मी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त झन् भित्रैबाट मेरो अनुरोध, हजुरहरू खुलेर उहाँलाई साथ दिनुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। उहाँको न्याय भनेको सम्पूर्ण नेपाल अधिराज्यभरि बस्ने नेपाली दिदीबहिनीहरूको न्याय हुनेछ, होइन? यसरी नै अन्यायमा पर्ने जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, हजुर घरभित्र नबस्नुहोस्, हजुरको आवाजलाई बाहिर निकाल्नुहोस्। प्लेटफर्महरू धेरै छन्, हजुरलाई न्याय दिलाउने प्लेटफर्महरू धेरै छन्। हजुरहरू पनि पीडित हुनुहुन्छ, यसरी नै कहिले वर्षौँदेखि गुज्रेर बस्नु भएको छ भने प्लिज आफ्नो आवाजलाई कसैको सहयोग मार्फत बाहिर निकालिदिनुहोस् है। यही भन्नलाई चाहिँ म यो
यो इटहरी काण्डले नि निकै सामाजिक सञ्जाल ततायो है। अब पीडितपट्टिको एकजना सिस्टर हुनुहुँदो रहेछ आफन्त होइन, उहाँले 4 मिनटको भिडियो बनाउनु भएको छ, साह्रै हृदय विदारक मन छोयो है। अब तिमीहरूसँग कुनै बेला मेरो मान्छेले न्यायको भिख माग्दाखेरि तिमीहरू कहाँ थियौ होइन भन्नुभएको छ। अहिले चाहिँ रखेल भन्छ सरे भन्दै हुनुहुन्छ होइन। त्यो सिस्टरले नि के रखेल भनेको त, आफ्नो बेइज्जत आफै गरे त, मन पर्यो अथवा बिहा गऱ्यौँ भने बिहा गऱ्यौँ भन्नु जे हो त्यो सही कुरा भन्नु नि त होइन। त्यो रखेल भन्दा चाहिँ त्यो इज्जत बढो त उनको चाहिँ। फेरि एक एक पाउ कसको नामको सिन्दुर लाउँथिस्, त त डिभोर्सी महिला रहेछस् भन्दै हुनुहुन्छ। डिभोर्स महिलाले बिहा गर्न पाउँछ, स्वतन्त्र भएर जिउन नै पाउँछ, तर अब अर्काको श्रीमानसँग विवाह गर्दा यस्तै हुन्छ क्या, अड्डा अदालत पुलिस प्रशासनसँग पुग्नुपर्छ। त्यो भएर अर्काको घरबार बिगारेर चाहिँ नि आफू खुसी हुनुभन्दा बरु एक्लै जिउन रमाइलो हुन्छ क्या, स्वतन्त्र भएर जिउनु नि बरु है, त्यो चाहिँ रमाइलो है सिस्टर है। अब एउटा महिला भएर महिलाकै खुट्टा तान्न बेइज्जत गर्न त मिल्दैन, म चाहिँ गर्दिनँ गर्नु चाहिँ, तर पनि कसैले पनि नि यो अर्काको घरबार चाहिँ नबिगारौँ क्या, जानेर चाहिँ नबिगारौँ है। अन्जानमा कसैले फसाउँछन् छुट्टै कुरा होला है, तर जानी जानी कसैको घरबार बिगारेर खुसी हुनु भनेको त्यो जस्तो पाप के अपराध केही होइन क्या। किनभने अलरेडी केटा मान्छे त श्रीमती छोराछोरी भएको मान्छे रहेछ होइन, उसले डिभोर्स नदिकन त्यसरी गुपचुपमा बस्या रहेछ होइन, त्यसरी चाहिँ नगरौँ होइन। यसरी यो दुई स्वास्नीको पोइ कुनापछि रोइ भन्ने एउटा उखान पनि छ होइन। कहिले पनि यो दोहोरो घरबार भएको मान्छे जिन्दगी खुसी साथले चाहिँ बितेको खासै मान्छेहरूको देखाएको छैन मैले। बरु एक्लै जीवन बिताउनु स्वतन्त्र भएर त्यो नै खुसी हो, जिन्दगीको अर्को पाटो हो है। कसैले पनि अर्का घरबार नबिगार्नु। जुन इटहरी घटना थियो नि, इटहरी काण्ड होइन, त्यो सिस्टर त एकदम टिकटकमा भाइरल हो, मिलियन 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 चाहिँ उहाँको लाइक कमेन्ट फलोवर्सहरू छन् होइन। बिचरा अहिले चाहिँ नि उहाँले कमेन्टै अफ गरेको छ क्या, हरेक भिडियोको कमेन्ट अफ गरेको छ, किनभने उहाँले त्यो गाली गलोज थेग्न सक्नु भएन नि त, अर्का घरबार बिगार्ने भनेर अब गाली गलोज धेरै आयो, त्यो भएपछि थेग्न नसकेर होला सायद उहाँले कमेन्ट अफ गरेको छ। अब गल्ती पनि भएकै हो, गल्ती पनि स्वीकार्नुपर्छ। छोरा मान्छे चाहिँ अहिले सम्पर्कविहीन फरार छन् अरे। अब सधैँभरि सम्पर्कविहीन फरार भएर समस्याको समाधान होइन, के हो सत्य तथ्य आउनु पर्यो, मिलाउनु पर्यो, केटीले नै गल्ती भएको हो भने स्वीकार्न पर्यो होइन। यही समाज हो नि, समाजले क्षमा पनि दिन्छ, माफ पनि दिन्छ नि होइन। सधैँभरि समाजले मात्रै तिरस्कार पनि गर्दैन नि त होइन। असत्य के हो, तर अब सत्य कुरामा आउन पर्यो होइन। अब यसरी कसैले पनि अर्काको घरबार बिगार्नु राम्रो होइन होइन। कानुनी रूपमा होइन डिभोर्स भएको श्रीमती मरेकोसँग बिहा गर्न पाइन्छ, छोरा मान्छेले पनि त्यही हो होइन। अब तर घरबार आफ्नो घर परिवार भई भई चाहिँ अब बिगार्दा यस्तै हुन्छ कि होइन। सबैले सोचौँ बेलैमा।
इटहरी काण्ड सामाजिक सञ्जालमा मजाले तातिएको देखियो। पब्लिकको सपोर्ट पनि साँच्चै मजाले नै पाइराखेको छौँ हामीले। अनि धेरै नै फेमस टिकटकर्स दिदीबहिनीहरू, धेरै फ्यान फलोवर्स बोक्नु भएको फेमस टिकटकर्स दिदीबहिनीले पनि खुलेर हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म।
अनि कुरो रह्यो न्यायको लडाइँ। हामी न्यायको लडाइँ लड्दा लड्दै हामी कानुनी उपचारमा छिरिसकेको छौँ। कानुनी उपचारमा छिरिसक्दाखेरि हाम्रो जो अन्याय गर्ने व्यक्ति भन्नुपर्छ मेरै फुपाजु, उहाँ चाहिँ अहिले परिवारको सम्पर्कविहीन प्लस पुलिस प्रशासनको पनि सम्पर्कविहीन हुनुभएको छ। उहाँ कहाँ लुकेर बसिराख्नु भएको छ, कहाँ बसेर सबै चिज हेरेर बस्नु भएको छ, तपाईँ पुलिस प्रशासनको सम्पर्कमा आइदिन पर्यो। यसरी चाहिँ समस्याको समाधान हुँदैन। अब यो मैदानमा उत्रेपछि तपाईँ पनि उत्रिन पर्छ। हो भने पनि प्रमाणसहित हो भन्न सक्नु पर्यो, होइन भने पनि तपाईँले प्रमाणसहित होइन भन्न सक्नु पर्यो पुलिस प्रशासनको अगाडि। किनभने समाजमा त हामीले प्रतिष्ठित व्यक्ति राखेर मिटिङ गरिसक्यौँ होइन, पारिवारिक मिटिङ गरिसक्यौँ, त्यहाँ त तपाईँले होइन भन्नै सक्नु भएन। अब पुलिस प्रशासनको अगाडि पनि गएर होइन भन्न सक्न पर्यो। प्लस अनि तैँले चाहिँ घरमा राखेको तेरो हस्बेन्डसँगको ठुल्ठुला फोटाहरू कहाँ लुकाइस् है, सिन्दुर पोते गरेको फोटो पनि थियो तसँग, हामीसँग पनि छ। हामी पनि बिना प्रमाण यत्तिकै सामाजिक सञ्जालमा आएको छैनौँ, कानुनी उपचारसम्म पुगेको छैनौँ। र तैँले त्यो फोटोहरू हटाउँदैमा है, तेरो म्यासेजहरू हटाउँदैमा, चिन्ह सबै प्रमाणहरू मेटाउँदैमा मेटिँदैन। यसरी नै मेटाउँदै गइस् भने त आफै मेटिने दिन आउला, याद राख।
जुन इटरी काण्ड छ नि, त्यो इटरी काण्डको जुन महिला हो उनको फोटो चाहिँ सार्वजनिक नगर्नु पर्थ्यो क्या, होइन? जो पीडित महिला हो उहाँले रिसको आवेशमा लगाइदिनु भयो ठिक छ, तर अरू मान्छेले नि त्यो फोटो तानेर कमेन्टैभरि लगाइदिए कि है। गल्ती छ, गल्ती त महिलाको छैन भन्दिनँ म, गल्ती त महिलाको मात्र होइन पुरुषको झन् ठुलो गल्ती छ। आफ्नो स्वर्ग जस्तो घर परिवारलाई धोका दिएर बाहिर बिहा गरेर हिँड्ने केटा मान्छेको झन् ठुलो गल्ती छ, छोरी मान्छेको झन् गल्ती छ त्यहाँ, होइन? तर पनि उनी पनि भोलि त्यो समाजमा बाँचेर हिँड्नुपर्छ, होइन? त्यसरी फोटो लाएर सार्वजनिक गर्दा चरित्र हत्या गर्दाखेरि उनलाई पनि गाह्रो हुन्छ, होइन? एउटा महिला भएको नाताले भने मैले, होइन? अब उनको पीडाले गर्दा जो सम्बन्धित व्यक्ति हो पीडित महिला डिप्रेसन फ्रस्ट्रेसनसम्म पुगेको भन्ने कुरा छ, होइन? बरु त्यहाँ उनले माफ माग्लिन्, होइन? अब आज आइन्दा म त्यो गल्ती गर्दिनँ भन्नुपर्छ उनले, होइन? त्यसरी अर्का घर परिवार बिगार्न नि पाइँदैन उनले पनि, होइन? ठिकै छ नि। अब उनी डिभोर्सी महिला हुन् भने अरू होइन बिहा नभएको केटा पनि पाइन्छ, अर्थात् डिभोर्सी पाइन्छ अथवा श्रीमती बितेको पाइन्छ नि, उनले पनि त्यो सोच्नु पर्थ्यो, होइन? तर फोटो चाहिँ कमेन्टमा सामाजिक सञ्जालमा लगाइदियो भने चाहिँ भोलि उनलाई नै गाह्रो हुन्छ के, होइन? अब धेरै दिदीबहिनीहरूले चाहिँ फोटो नलाई नाम नकाडिकन पनि बोल्नु भएको छ, हो त्यसरी गर्नु पर्थ्यो, तर धेरै फोटोहरू आयो, त्यो भएर उनले कमेन्ट पनि अफ गरिरहेको छ, बिचरा उनलाई नै गाह्रो होला है। तर फोटो चाहिँ नलाइकन त्यसरी बरु सुझाव दिँदा चाहिँ हुन्छ है। जुन इटरी काण्ड भनेको चाहिँ एक दुईजनाले मेरोमा कमेन्ट गर्नुभएको थियो, हामी इटरीकै हुँ त खै त हामीलाई त थाहा छैन त भन्दै हुनुहुन्थ्यो, होइन? जो पीडित भनेको हो उहाँले फोटो हाल्नु भएको छ, उहाँ गएर हेर्नु होला र उहाँको आफन्तले पनि भिडियो बनाउनु भएको छ, त्यहाँ गएर हेर्न अनुरोध गरेँ। र यो पीडक भन्नेको नि हामीलाई त्यो फोटो हाल्ने उहाँको बारेमा नराम्रो भन्ने अधिकार छैन, होइन? अब एउटा महिला हो, गल्ती गर्नुभयो होला उहाँले पनि, जानी अन्जानी मान्छेबाट गल्ती हुन्छ, होइन? गल्तीबाट पाठ सिक्ने हो। उहाँले चाहिँ श्रीमती छ छोराछोरी छ भनेर थाहा पाई थाहा पाई नि सम्बन्ध राख्नु भएको भने उहाँको गल्ती हो, होइन? अब गल्तीको सजाय उहाँले भोग्नु होला। अनि यहाँ गल्ती फेरि हाम्रो छोरी मान्छेलाई मात्रै दोषिन्छ के, छोरी मान्छेलाई मात्रै यो समाजको चाहिँ कलङ्क भनिन्छ के। त्योभन्दा बढी छोरा मान्छेको दायित्व थिएन त्यहाँ, गल्ती छैन त्यहाँ। आफ्नो स्वर्ग जस्तो घर परिवारलाई चाहिँ बिगारेर उजाडेर घर बिगारेर वंश पार्ने त्यो छोरा मान्छे चाहिँ सही छ, छोरी मान्छे मात्रै कलङ्क हुन्छ क्या त्यहाँ नि। अझ मुख छाडेर मान्छेले कति नराम्रो शब्दहरू बोल्छन्, त्यसरी चरित्र हत्या पनि उहाँको नगरौँ, फोटोहरू नल्याउँ, होइन? जे हो उहाँको घर परिवारले गर्नु होला, होइन? हामीले त यति देखेको कुरा बोल्ने हो, तर पनि हामीलाई फोटो ल्याउने र उहाँको बारेमा नराम्रो भन्ने अधिकार चाहिँ छैन। उहाँले सरी भन्नु पनि सकिन्छ, अझ बिहे गरेको भन्ने कुरा छ, अब बिहे गरेको हो भने त झन् अब सकिहाल्यो होला, होइन? अब के होला फेरि, होइन? के होला त बिहे गरिसकेको छ भने त झन् राइट।